आइयो जस्तो पहिल्यै किने आउने, अनि त्यो 30 रुपियाँ राख्ने, अन्त त्यो 30 रुपियाँ 50 रुपियाँ भन्ने।
मैले 50 रुपियाँ भेटाएँ त्यो भटिस र म स्कुल जाँदाखेरि मैले बाटोमा भेटाएँ। उता विश्वनाथ कुन्दा र हाम्रो लाउरे बाजे छन् नि, हाम्रो लाउरे पुसाइँ, हो उहाँको चौफारा भन्दा यता मैले 50 रुपियाँ भेटाएँ। अनि त्यतिखेर 5 रुपियाँको समोसा तरकारी आउँथ्यो होइन।
अनि
अनि चार चारवटा समोसा खायौँ, दुई दुई कचौरा तरकारी खायौँ, 20 रुपियाँ सक्यो, 30 रुपियाँ बच्यो। 30 रुपियाँ कसरी सदुपयोग गरेँ त? कसरी सदुपयोग गर्ने भन्दाखेरि 20 रुपियाँको कपी किने बाक्लो मोटो खाले, 10 रुपियाँको पेन किने। कुरो बुझ्नुभयो त सर?
एकचोटि फेरि हामीहरूले खेरखोला कुकुर भेटाऊँ।
ल बाटो यस्तो दामी भइसक्यो।
खेरखोला आउने सधैँ पारगाउँ खेरखोला त्यहाँ भने म र सोचले कुकुर भेटाउँ, अझ पनि ती छ खेरखोला के उबलेर पाल्छन् अझ।
हो र, हो र।
अनि फेरि कहाँ पाल्न पाइन्छ, त्यहाँ पाल्न पाइन्छ। अझ मेरो सँगले मेरो कुकुर 5-10 मेरो यहाँ दुईवटा होइन झ्याउ हुन्छ क्या, एउटालाई के गर्ने एउटालाई के गर्ने अब भनेर म के थाहा देबरो औँला पठाइदिइहाल्छु म।
हँ?
औँला भाइ के त्यहाँ भाइ त्यहाँ कुकुर चाहिँ यहाँ हुन्छ त त्यसलाई।
ए अँ त्यही त, त्यो ढिकतिर नहिँड, ल ल यता यता हिँड है।
अनि फेरि अनि अर्को शनिबार लिइदिन हामी
लु very good. This is a अरबाको रुख, it is a अमलाको रुख अरे, फल्या पनि रहेछ यार। तर के गर्नु, आकाशको फल आँखा तरी मर लयो भने त कति अप्ठ्यारो ठाउँमा फलेछ। यस्तो डेन्जर छ, झऱ्यो भने सिद्धियो, रुख ठुलो पनि छैन, सानो छ।
बस्नु त अप्ठ्यारो
ओहो फल्न त फल्यो है दन त।
तिम्रो भुटुलाई पनि हालिदिए सुनको ढुक्का
ल हेर्नुहोस् सिमल कति राम्रो फुलेको देखेको छ। सिमली भुवा गरी।
एकछिन यहाँ
यो एरिया चाहिँ तामा खाने एरिया हो होइन। हामीले चाहिँ तामा खानेभित्र तामाहरू भेटाउन सकिन्छ भित्र गयो भने। यसमा उत्खनन गऱ्यो भने चाहिँ जस राम्रै चाहिँ तामा प्रफिटमा आउँछ, यसले उचाइ पाउँछ, आफ्नो मूल्य पाउँछ होइन। यो पालबाट पहिला हाम्रो जिजु बाजेहरू चाहिँ गएर लिएर आउँथ्यो अरे होइन, छिरेर। त्यो जमानामा धेरै भित्र चाहिँ यो यसमा होल नै छ, एउटा गुफा जस्तो पनि छ यो भित्र चाहिँ। त्यो यसो देखेको पालको रहस्य चाहिँ त्यो हो होइन। पाल छ त्यो देख्न सकिन्छ है। यहाँबाट चाहिँ प्रवेश गर्ने हो। यो माथि चाहिँ बराठान स्थित पर्छ, त्यहाँ चाहिँ बराह कुलदेवताको पूजा गर्ने चलन छ होइन। ल यो साधन भन्ने रुख हो, यो संसारमै सबैभन्दा बलियो काठ जस्तो पनि लाग्छ मलाई। यसको हामीले हलो बनाउनु प्रयोग गर्छौँ होइन। पहिला बाटो छेउमै थियो, अहिले बाटो माथिबाट आएछ, त्यो कारणले गर्दाखेरि यो साधनको रुख हलो बनाउनु प्रयोग गरिन्छ। यसको पनि बन्छ हलो, धेरै नभने 12-15वटा हलो मजाले बन्छ। ल यो पहिलेको बिसौना हो है, चक्काहरू आउँदैछ देख्न सकिन्छ। यो हाम्रो दाईको घरहरू हुन् होइन। ल यो बिसौनाको पिपल यत्रो बुढो भइसक्यो, अब
योभन्दा त हाम्रो स्कुलको ठुलो
पुरै अग्लो छ। बर लाखुरी। ल सिमल त यहाँ रहेछ तन्नै अघि नै।
च्यान काट्नु च्यान
न त्यो भन्नु हुँदैन,
पात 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 ल्याउट यसको
छोड्यो, फोहोर हुन्छ, धुलो बसेको हुन्छ, पखालेर गर्नुपर्छ। हामीसँग पर्याप्त मात्रामा पानी छैन होइन। ल
सेमल त यहाँ छ
हाम्रो खास गाउँमा जाने बाटोहरूको चाहिँ खास त्यो हो। ल म्याल चाहिँ यहाँ पनि फुल्या रहेछ होइन।
मेल
ल।
म्याल चाहिँ यस्तो राम्रो फुलेको रहेछ। बाटो यो हाम्रो गाउँमा जाने बाटो, त्यो पुल हो। अब यहाँ लगतै पक्की पुल पनि बन्दैछ होइन। ल यहाँ चाहिँ के छ अनमोलजी?
ठिक छ।
ल यहाँ बाटो यहाँ चाहिँ डेन्जर रहेछ, समय कम रहेछ है। ट्र्याक्टर विकास र निकासको लागि तल छेउबाट थियो कि अब बाटो बरु यार। ओ लड्यो लड्यो, गुड।
पुरानो बाटो
परिवर्तन चेन्जेस भन्छ नि। यो काफलको रुख हो है, काफलको रुख यस्तो हुन्छ होइन।
खेत देखेको
खेत खेत त हाम्रो फुपूको खेत हो त्यो, दामी छ नि मिलेको, सानो टक्क चिटिक्क होइन। बाँस बाँसै बाँस। अर्को घुम्ती प्रवेश भुटान, भुटान गैरामा आइयो। भुटान डाँडा अनि उता भुटान गैरा। मेहाल मेहाल फुलेछ। ल भतिजले गाइड गर्दैछ मलाई फेरि यहाँ होइन। त्यहाँ निलो फुल फुलेछ, त्यो निलो फुल के को होला भन भतिज?
त्यो म्यालो
होइन, पैँयोको फुल हो त्यो। के को त? साधनको। गुड। ल यसमा हाम्रो कान्छो भाइले मिलायो है। अब यो सेतो फुल्या रहेछ फेरि, यो सेतो प्लस लगाएन सुन्तला पनि छ यहाँ फेरि। ओहो, सुन्तला त बाटो छेउमै भयो त यार।
सस्तै खुल्यो भने
ल हेरौँ त, सुन्तला अहिले फल्दै रहन्छ। ल यो मौसमी फलफुल अन्तर्गत पऱ्यो होइन। मेहाल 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 चिउरी घोघोटी बासिरा
तल्लो पनि
चुइया। सुन्तला एउटा तल परेछ, रोडमै परेछ भनेपछि डेन्जर भयो त।
दुईवटा
अनमोललाई घुँघुटीले नचिने जस्तो छ। को हो त्यो को, को हो त्यो को भन्दैछ।
कहाँ छ र?
यहाँ माथि बसेर सल्लाहको रूपमा छ क्या हो, सल्लाहको रूपमा होला नि। अहिले मैले भनेको ऊ त्यसको दाइले सुनेछ अब रिसाउँछ भनेर चुप्प लाएर बस्यो होइन। ल यो चाहिँ तलाबाङ, तलाबाङ बुढा गाउँ हो यो। यस्तो छ गाउँहरू चाहिँ होइन।
अरू देखाउ पर्छ त्यहाँ
त्यो सानो बुढा गाउँ, यो ठुलो बुढा गाउँ है।
पानीको नि सानो सानो बुढा
यो हाम्रो एनाबाङ डाँडा गाउँ। गर्नुभएको ए ल हामी बल्ल एनाबाङ आइपुग्यौँ।
बिरालो लिएर
मारी मागो अलिअलि।
बिरालो हेर
ल हेर्नु भेडा, हाम्रो ठुलो मम्मीले पाल्नुभएको भेडा। माउ घरमा काँक्रा पनि रहेछ अझै, काँक्रा रुखमै छ, हरियो फलिरहेको रहेछ है।
यता पनि छ, अझ पनि छ उता।
ल डिहारको रुख त यत्रो भएको छ है।
सानो छ।
पहिला सानो थियो नि त अलि। हाम्रो गाउँमा चाहिँ यस्तो टाइपको घर हुन्छ होइन। अब यो हाम्रो भेनाजुको घर हो, यो फुवाजुको लगतै छ घर होइन।
आइजाऊ।